7वटा चक्रसँग मिल्छ। सहस्रार चक्र छ, यो भनेको अब डिभिनिटीसँग कनेक्ट हुने भन्छ। अब आत्मा त्यसपछि ऊर्जा जान्छ आज्ञा चक्रमा। आज्ञा चक्रमा गएपछि ध्यान गर्नु मन लाग्छ, एकैछिन शान्त बस्दा आनन्द लाग्छ, के रहेछ भन्ने कुरा जान्न मन लाग्छ। तब विशुद्धि चक्रमा पुग्छ। अनाहत चक्रमा गएपछि प्रेम हुन्छ, सेवा गर्न मन लाग्छ, दान गर्न मन लाग्छ। मणिपुर चक्र भनेको धन, पद र प्रतिष्ठा। अब मान्छेलाई त लाइफ पुग्छ कि जस भनेको उनको ऊर्जा भनेको मूलाधार चक्रमा छ भन्छ, मन लाग्छ। यो सबै भनेको बिस्तारै स्वाधिष्ठान चक्रमा गइसक्यो होइन। त्यो चक्र अनुसार मान्छे बाँचिरहेको हुन्छ। लभ भएन, त्योभन्दा पनि माथि जानु पऱ्यो, अनकन्डिसनल लभ। आँखा बन्द नै हुन्छ। अहिले हामी बस्दाखेरि अब यसरी बस्छौँ, हेर्नु त, यो हेर्नु त, पहाड जस्तो गराएर हल्का हल्का उठाएर आज दिनभरि बस्दाखेरि यो मुद्रामा बस्छौँ है। अब फर्स्टमा हामी 2 मिनट जति हमिङ गर्छौँ। हमिङ गरिसकेपछि म यहाँहरूलाई गाइडेड एउटा मेडिटेसन गराउँछु, अनि त्यसपछि हामी प्र्याक्टिस गर्छौँ, ठिक छ। ल, 60-70 वर्ष प्लस भएको मान्छेहरूलाई चाहिँ 4 घन्टा 5 घन्टाभन्दा निद्रा लाग्दैन। अब बाजे नाति छ भने बाजेलाई निद्रा लाग्दैन, नाति छ उसलाई त पर्याप्त मात्रामा स्लिप चाहिएछ। अनि बाजेले बिहान 4 बजे उठाएर नातिलाई पढ्न लगाउनुहुन्छ होइन, हो कि? हामीलाई धेरै जस्तो समस्या भनेको जब निद्रा लाग्दैन हामीलाई धेरै समस्या हुन्छ। अहिले हामी निद्राको बारेमा पनि चर्चा गर्छौँ। अब अहिले हामीले हमिङ गर्नाले मेलाटोनिन हर्मोनको सेक्रेसन एक नम्बरमा बढ्छ होइन। तपाईँलाई टाइममा निद्रा लाग्छ, तपाईँको स्ट्रेसको लेभल पनि कम हुन्छ। जति तपाईँलाई पर्याप्त निद्रा, जति एडिक्वेट स्लिप हुन्छ नि, त्यति तपाईँको स्ट्रेसको लेभल घट्दै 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 जान्छ। एक नम्बर सँगै गर्नलाई त्यस्तो सजिलो हुन्छ। अब हामी एउटा हातलाई क्लकवाइज, एउटा हातलाई एन्टी क्लकवाइज घुमाउँछौँ, एकदम बिस्तारै यसरी नजिकैबाट यसरी क्लकवाइज, एउटालाई एन्टी क्लकवाइज यसरी घुमाउँछौँ। फेरि चेन्ज गर्नुहोस् भनेपछि उल्टोतिर चेन्ज गर्नु होला, ठिक छ। अहिले नघुमाउनुहोस्, मैले भनेपछि घुमाउनु होला यसरी उल्टोतिर। पहिला जुन गाडी हामीले रेल गाडी छुक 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 भनेर यस्तो गर्थ्यौँ नि होइन, सेम तरिकाले नजिकैबाट यसरी घुमाउने सुरुमा है, अनि फेरि यसरी घुमाउने, अनि मैले अलि यसरी छुनुहोस् भन्छु, अनि त्यसपछि छुनु होला, हुन्छ। ल, यो चाहिँ भयो बेसिक कुरा। अभियसली रेकी भनेको नेचुरल हिलिङ गर्ने नै प्रक्रिया हो। अब यस्तो हेरौँ न, अब एकचोटि रेकीको साइन्सलाई बुझौँ है त। तपाईँले टाउको दुख्यो भने के गर्नुहुन्छ? यसरी थिच्नुहुन्छ कि थिच्नुहुन्न? थिचिन्छ है। तपाईँको यहाँ हात काट्यो, औँला काट्यो, काट्यो भने सुरुमा के गर्नुहुन्छ? यसरी हात लगाएर पक्र्नुहुन्छ कि नै? समातिन्छ है, होइन? यसो त गरिन्न नि, गरिन्छ त? यसो नै गरिन्छ होइन। भनेपछि हामीले हत्केलालाई कतै न कतै इन्डिरेक्ट रूपमा युज चाहिँ गरिरहेछौँ। कहिले केमा, कहिले केमा, कहिले कता, कहिले खुट्टा दुख्दा यसो गरेर दबाउँछौँ, कहिले कता दबाउँछौँ। हामी इन्डिरेक्टली रेकीसँग जोडिएकै छौँ है, जोडिएकै छौँ। हामीले सबकन्सियसबाट गरेकै छौँ, गरि नै रहेछौँ, रेकी गर्छौँ पनि, तर हामीलाई प्र्याक्टिकल्ली जानकारी नभएको मात्रै हो। आज हामीले चाहिँ यहाँहरूलाई प्र्याक्टिकल्ली जानकारी गराउने, हामी पुरै फुल प्र्याक्टिकल्ली साइन्टिफिक वेमै हामी अगाडि बढ्छौँ है। अनि यसपछि अब प्र्याक्टिस त यहाँहरूको हो। रेकीकै स्कटल्यान्डमा पढाइ हुन्छ, रेकी युनिभर्सिटी छ, छुट्टै पढाइ नै हुन्छ। अहिलेको हामी यहाँ साइन्स पढाइ जस्तो त्यहाँ रेकी पढाइ हुन्छ, लगभग 5 वर्षको कोर्स छ है। मैले भनिहालेँ अमेरिकाको हस्पिटलहरूमा पनि अब रेकीको प्र्याक्टिस सुरु भइसक्यो होइन। सर्जरी गऱ्यो, काटेर छोड्यो, अब हिलिङ हुन त टाइम लाग्छ। अनि रेकीको हिलरहरू आएर चट्ट रेकी गरिदिने, अनि त्यो बिरामी छिटो सन्चो भएको पाइएको छ होइन। त्यसरी प्र्याक्टिस बढेको पनि छ। अब यो भनेको एउटा मार्केटिङ पनि हो होइन। जति धेरै प्रचार प्रसार भयो त्यति धेरै फैलिने कुरा पनि हो। र यो भनेको कुनै बाहिरको चिज ल्याउने होइन कि हामीसँग नै छ, त्यसलाई जगाइदिने मात्रै काम हो। र यहाँले प्र्याक्टिस गर्दै गर्दै गइसकेपछि यसले निश्चित रूपले एकदमै राम्रो इम्प्याक्ट चाहिँ पार्छ। अब अघि त्यही ब्लड प्रेसर, हाम्रो सरको पनि ब्लड प्रेसर हाई भएको छ, म्याडमको पनि ब्लड प्रेसरले अलिकति प्रब्लम ल्याउनु भएको। अहिलेदेखि ब्लड प्रेसरमा चाहिँ काम गरिहाल्नुपर्छ। के को कारणले गर्दा आयो, स्ट्रेस हो भने बिस्तारै ध्यानतिर जाने। त्यो
अनि एउटा हजुरको मलाई एउटा कस्तो जस्तो अलिकति सडनली कुनै पनि ठाउँमा अब नर्मल्ली हुँदैन, जस्तो सर्टेन ठाउँमा गयो भने मलाई एक्कासी के एकदमै कस्तो अनइजी फिल भइहाल्छ कि कतिपय मैले विचार गरिरहेको हुन्छु क्या, कुनै ठाउँमा गयो बस्नै सक्दिनँ, बस्नै सक्दिनँ, त्यो रिजन के हो?
हजुर हजुर, त्यो केही भाइब्सको कुरा होला, नेगेटिभ भाइब्सको कारणले गर्दा सबै ठाउँमा हुन्छ कि कुनै कुनै ठाउँमा मात्रै हुन्छ?
होला जस्तो लाग्यो। जस्तो म त होइन, कसैका अब नर्मल्ली कसैका त्यही ठाउँमा पनि लोकेसन चेन्ज, जस्तो कसैको घरमा अब यहाँ मलाई यहाँनिर अलिकति अनइजी फिल भयो कि त्यो किन हुन्छ?
ओके, ए
म त कति ठाउँमा गएँ, फुकाउने ठाउँमा म दिल्लीसम्म ट्रिटमेन्टको लागि फुकाउन पनि गएँ कि।
ठिक छ। अनि त्यो उहाँहरूले त्यो जुन शक्ति भन्नुभयो नि, नराम्रो शक्तिले हुनसक्छ भन्नु, त्यो नेचुरल हो।
हो नि, हो हो नि, हो नि,
त्यो भनेको त्यो साइन्टिफिक हो कि त्यो फेरि धामी झाँक्रीलाई हामीले त्यो जे पायो त्यही भन्ने होइन फेरि त्यो।
अँ, धेरै फेस
साइन्स चाहिँ अनि हामी धार्मिक जागृतिका जाने बित्तिकै हामी चाहिँ त्यो होइन नजानेको नपढेको त्यो होइन नि त फेरि होइन। त्यसको पनि त आफ्नो केही विज्ञान थियो होला नि त। अहिले हामी रेकीमा छौँ, रेकी पनि आफ्नै विज्ञान छ होइन, आफ्नो विज्ञान छ। त्यो मान्छे त्यसलाई हामीले एकदम भित्रैबाट अन्तर हृदयबाटै सम्मान गर्नुपर्छ होइन। हुन्छ म्याम, अब हेरौँ, let's see होइन, will try है कस्तो हुँदो रहेछ यो एकचोटि यो पनि गरेर हेरौँ तपाईँलाई कस्तो हुन्छ। थोरै अलिकति प्राणायाममा चाहिँ फोकस गर्नुपर्ने जस्तो देखेँ मैले है, अलिकति मणिपुर चक्रलाई पनि बलियो बनाउनु पर्ने, थोरै प्राणायाम गर्नुपर्ने, अनि त्यसपछि तपाईँलाई स्टोन थेरापी गराएर थोरै योग निद्रा चाहिँ अलिकति आवश्यक देखेँ मेरो तर्फबाट हेर्दाखेरि है, let's try. अनि अब अरू भन्ने कुरा अरू लगभग इन जनरल छ, चक्रको कुरा गर्नुभयो सरले, म चक्रको बारेमा जान्न चाहन्छु भन्नुभयो। चक्रको बारेमा हामी थोरै मात्रै आज कुरा गर्छौँ। चक्र भनेको यो भनेको कस्तो भन्दाखेरिमा अब्राहम मास्लो सुन्नुभएको छ, मास्लोको हाइरार्की सुन्नुभएको छ, पिरामिड छ नि, पिरामिडको तलको बेसमा फिजियोलोजिकल निड छ, त्योभन्दा माथि अरू अरू निड हुँदै हुँदै लभ निड के निड हुँदै हुँदै लास्टमा के छ पिरामिडको टुप्पोमा सेल्फ एक्चुअलाइजेसन भनेर लेखाएको छ है। पहिलाको ऋषिमुनिहरूले आजभन्दा हजारौँ वर्ष अगाडि चक्रको कुराहरूको स्टार्ट गर्नुभयो होइन। भनेको चक्र हुन्छ, मानिसको शरीरमा चाहिँ 7वटा चक्र छ होइन, त्यो चक्र अनुसार मान्छे बाँचिरहेको हुन्छ भन्नुभयो होइन। चक्र 7वटा छन्, त्यो चक्रमध्ये सबैभन्दा तल भनेको मूलाधार चक्र छ, बेस अफ the spine. त्यसपछि स्वाधिष्ठान चक्र छ नाभिभन्दा 2 औल तल, स्वाधिष्ठानभन्दा माथि मणिपुर चक्र छ 2 औल माथि, अनि अनाहत चक्र छ बिट्विन the ribs, यो बिट्विन the ribs भनेको मुटुको एरियाको यो भागतिर, अनि विशुद्धि चक्र घाँटीको भागमा, आज्ञा चक्र दुवै आँखी भएको बिचमा र सहस्रार चक्र छ तालुको भागमा। यसरी हेर्ने भने हेर्नुहोस्, कोही कोही हुन्छन् कस्ता हुन्छन् भन्दाखेरि खाना पाए पुग्यो, उसलाई केही पनि चाहिँदैन। जस्तै गाउँघरतिर कोही लठ्यौरा अलि हुन्छ नि त, बोल्न नसक्ने, उसलाई खाना पाए पुग्छ कि जस भनेको उनको ऊर्जा भनेको मूलाधार चक्रमा छ भन्छ। त्यसपछि बिस्तारै माथि जान्छ चक्रबाट ऊर्जा, भर्खरै जन्मेको बच्चा बच्चीहरू पनि सानसानो केटाकेटीहरू पनि खाना पाए पुग्छ, केही पनि छैन, उनीहरूको ऊर्जा कहाँ छ अब मूलाधार चक्रमै छ जस्ट। अब बिस्तारै 14-15 उमेर वर्षपछि चक्र मूलाधार चक्रबाट माथि जान्छ होइन, ऊर्जा माथि उठ्छ, कहाँ जान्छ स्वाधिष्ठान चक्रमा जान्छ। भोग गर्न मन लाग्छ, राम्रो कपडा लाउन मन लाग्छ, राम्रो बनेर हिँड्न मन लाग्छ होइन, हेर्न मन लाग्छ। यो सबै भनेको बिस्तारै स्वाधिष्ठान चक्रमा गइसकेपछि त्यो हुन्छ। कोही मान्छे त्यसैमै जिन्दगी सकाउँछ त्यही भोग गर्दा गर्दा। त्योभन्दा माथि जब मान्छे जान्छ मणिपुर चक्रमा जान्छ। मणिपुर चक्र भनेको धन, पद र प्रतिष्ठा। अब मान्छेलाई पैसा कमाउन मन लाग्छ, जब धेरै पैसा हुन्छ, पैसा भइसकेपछि अब उसलाई राजनीति गर्न मन लाग्छ, अथवा लायन्स क्लबमा, रोटरी क्लबमा, कतै क्लबमा जानु जस्तो हुन्छ, हो कि क्लबमा सुरुमा त पैसा चाहियो नि त होइन। बिना के अरे भुखे पेटमै भजन ना गोही गोपाला भन्छ कि, पहिला चाहिँ पेट भरिनु पऱ्यो, भरिसकेपछि त्यो ऊर्जा माथि जाँदै जाँदै गर्दा धनमा, धनपछि पदमा, पदपछि प्रतिष्ठामा। एउटा मान्छे पद पाए पुग्यो होइन, 8चोटि प्रधानमन्त्री भयो भने 9चोटि फेरि प्रधानमन्त्री हुनुहुन्छ, कहाँ पुग्यो ऊ? मणिपुरमै छ। त्योभन्दा माथि गइसकेपछि अब अनाहत चक्रमा गयो मान्छे। अनाहत चक्रमा गएपछि प्रेम हुन्छ, सेवा गर्न मन लाग्छ, दान गर्न मन लाग्छ। कोही गरिब गुरिया छ अथवा केही छ भने पनि केही गरौँ होइन, एउटा आश्रम खोलौँ, त्यसमा गएर कसैको कल्याण गरौँ भन्ने जस्तो हुन्छ। हेर्नु अनाहत चक्रमा गइसकेपछि अझै भित्र अनाहत चक्रको डेप्थमा चाहिँ अनकन्डिसनल लभ छ, जुन चाहिँ इन्लाइटेन्ड वानसँग मात्रै हुन्छ, बुद्ध गुरुसँग मात्रै हुन्छ। निस्वार्थ प्रेम, हामी सबैको स्वार्थ छ प्रेम गर्दाखेरि होइन। छोराछोरी जन्माउँछौँ, छोराछोरीले मलाई पछि पाल्ला भनेर हामीले छोराछोरी जन्माउँछौँ, स्वार्थ छ नि त त्यहाँ त होइन। यसै निस्वार्थ के गर्ला के गर्ला, अब उयो चराले आफ्नो गुडमा बच्चा जन्माइसकेपछि उडाएर छोड्न छोड्दैन हामीले त, हामीले त दामले बाँधेर मेरै घर मेरै वरिपरि बस्नुपर्छ भनेर हामीले राख्छौँ भनेपछि हामी कन्डिसन छ हाम्रो लभ चाहिँ। अझै त्यो लभ लभ भएन, त्योभन्दा पनि माथि जानु पऱ्यो अनकन्डिसनल लभ। त्योभन्दा माथि जान्छ विशुद्धि चक्रमा। विशुद्धि चक्र भनेको कस्तो भन्दाखेरिमा यसले ज्ञान खोज्छ, कता ध्यान गर्ने ठाउँ छ, कता ज्ञान छ, के छ, होइन किताब किन्नुभयो सरले, हो किताब पढ्नु मन लाग्छ, के रहेछ भन्ने कुरा जान्न मन लाग्छ, तब विशुद्धि चक्रमा पुग्छ। त्यसपछि ऊर्जा जान्छ आज्ञा चक्रमा। आज्ञा चक्रमा गएपछि ध्यान गर्न मन लाग्छ, एकैछिन शान्त बस्दा आनन्द लाग्छ, जङ्गलमा गएर शान्त बस्न मन लाग्छ, ध्यान लाग्छ त्यति बेला। अनि त्योभन्दा माथि गएपछि सहस्रार चक्र छ, यो भनेको अब डिभिनिटीसँग कनेक्ट हुने भन्छन्, अब आत्मसाक्षात्कार भन्छन्। अब यो भनेको अलिक माथिको कुरा भयो, यो पनि हाम्रो दिव्य ज्ञानपछि हामीले यो पनि सिकाउँछौँ। यसरी 7वटा चक्रको छन्, मान्छेहरू डिफ्रेन्ट चक्रमा छन्। अब तपाईँहरूलाई केमा धेरै रुचि छ त्यो अनुसार तपाईँ म यो चक्रमा रहेछु भनेर आफूले आफूलाई व्याख्या अथवा विश्लेषण, धनमा हुनुहुन्छ कि पदमा हुनुहुन्छ कि प्रतिष्ठा खोज्नुहुन्छ कि होइन, दुईजना मान्छे भयो भने रमाइलो लाग्ने होइन, कुराकानी गर्नु मन लाग्ने त्यस्तो हुनुहुन्छ कि कता हुनुहुन्छ, त्यस्तोमा भर पर्छ। हेर्नु अब्राहम मास्लोले पनि जुन पिरामिड दिएछन् त्यो पनि ठ्याक्कै 7वटा चक्रसँग मिल्छ। सुरुमा फिजियोलोजिकल निड छ, फिजियोलोजिकल निड भनेको घाँस बाँस र कपास सुरुमा चाहियो नि त सबैलाई। त्योभन्दा माथि गएर फेरि मणिपुर स्वाधिष्ठान चक्रको निड्स छ त्यहाँ। हेर्नु पहिलाका ऋषिमुनिहरूले अन्तर्यात्रा गरेर रिसर्च गरेर त्यो चक्रको संरचना दिए। अब्राहम मास्लोले चाहिँ इन जनरल हजारौँ मान्छेमा रिसर्च गरेर यस्ता हुन्छन् है त मान्छे भनेर दिए, तर मिल्यो दुइटैको, सेम छ ठ्याक्कै। लास्टमा मान्छे सहस्रार चक्रमा पुग्छ, उतातिर सेल्फ एक्चुअलाइजेसन भनेको म को हुँ, यहाँहरूले चिन्न खोज्नुभयो नि, कतिजनाले भन्नुभयो म आफूतिर फर्किन चाहन्छु, मैले आफूले आफूलाई जान्न चाहन्छु, मैले आफूले आफूलाई चिन्न चाहन्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि बल्ल आउँछ सेल्फ एक्चुअलाइजेसन। यो भनेको एकदमै हायर लेभलको कुरा हो, यो जो पायो त्यसलाई खासै नहुने पनि कुरा हो होइन। र हामीले तपाईँहरूलाई क्रेभिङ निकाल्न खोजेको कि क्रेभ भन्छ नि, जस्तै अब यो रेकी गराएर चाहिँ हुन्छ नि त, हल्का आनन्द आइसकेपछि बिस्तारै मजा आइसकेपछि ओहो गरम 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 हुने गराउन खोजेको। यो कसो कसो एउटा महलाई यसो जिब्रोमा लगाइदिए जस्तो हो आजको कार्यक्रम भनेको। जिब्रोमा लगाइसकेको हुन्छ, गुलियो हुन्छ, फेरि मह खाम खाम हुन्छ नि, गुलियो चिज खाम खाम त्यस्तै हुन्छ हेर्नु है। यसलाई चाहिँ यहाँहरूले अब राम्रोसँग गरिदिनु भयो भने बेस्ट तरिकाले हामी अगाडि बढ्न सकिन्छ, ठिक छ। ल अब हामी प्र्याक्टिकली एउटा पार्ट गर्छौँ अनि त्यसपछि हामी बढ्छौँ। करिब करिब यहाँहरूको बारेमा सबै थाहा पाइसक्यो, हामी आज दिनभरि यसैको सेरोफेरोमा लगेर कुरा गर्छौँ है। ल अब कसरी आउनुपर्छ 5:30 बजे है। मैले भनिहालेँ डेडिकेसन दिनुहुन्छ भने मात्र यो कार्यक्रम फ्रुटफुल हुन्छ हेर्नु, नत्र भने हामी न मार्केटिङमा विश्वास गर्छौँ न हामीलाई प्रचार प्रसार कसैले नाम पनि सुन्नुभएको थियो बथु फाउन्डेसन भन्ने, यो सुरु भएको 2-2.5 वर्ष भइसक्यो होइन। गाई यत्रो पालेको हामी यत्रो अर्ग्यानिक गरेर जे होस् एउटा कम्युनल प्र्याक्टिसमा डेली हामी ध्यान गर्छौँ, यहीँ बस्छौँ, तर कसैले पनि नाम सुन्नु भएन। हामी यो नाम प्रचार प्रसारमा त्यति धेरै विश्वास गर्दैनौँ। हामीलाई क्वालिटीको मान्छे चाहियो, तपाईँ चाहियो, तपाईँ ध्यान गर्ने मान्छे चाहियो क्या। त्यो भिडभाड जम्मा गरेर के हुन्छ होइन? ए 10जना मान्छेले टाउकोले टेकेर उठ्न सक्ने भयो भने एउटाले खुट्टा यसरी फट्टाएर बस्यो, एउटाले यो बाँदर हुन हामीले अध्यात्मले सिकाउँदैन, स्वस्थ हुन सिकाउँछ होइन। बाँदरै हुने त त्यो त देखाउनको लागि हो नि त, प्रतिष्ठामै गयो नि त। फेरि जाने यात्रा अध्यात्मको लास्टमा प्रतिष्ठामै फस्यो, फेरि त्यहाँको अध्यक्ष हुनुपर्ने, त्यहाँको त्यो हुनुपर्ने, त्यो अध्यात्म भने त त्योभन्दा माथिको यात्रा होला त, योग यात्रा भने त त्योभन्दा अलिकति माथिको यात्रा होला त। हो हामी चाहिँ अलिकति माथिको यात्रामा जाउँ, त्यसमा हामी इन्ट्रेस्टेड मान्छे हो हेर्नु। त्यही भएर यहाँहरूको मैले फेरि बारम्बार भनिरहेको छु, 21 दिन 1 घन्टा रेगुलरली दिने यदि सङ्कल्प छ भने ओके, होइन भने हेर्नु कामै छैन यसमा बसेर है। मैले फेरि पनि भने ल अब पक्कै पनि यहाँहरू जानु भएन भनेपछि पक्कै पनि बस्नुहुन्छ भन्ने, फेरि 1 घन्टा गर्ने कमिटमेन्ट आयो होला भन्ने मैले एक्सपेक्टेसन गरेँ है त। ल अब हामी के गर्छौँ, एकैछिन 2 मिनट जति हमिङ गर्छौँ, मुख बन्द गरेर माराको जस्तो गुन्जन गर्छौँ गरेर एकचोटि टाउको माथि हात राख्नुहोस् त, सबैजनाले तालुमाथि हात राख्नुहोस् त। अब मुख बन्द गरेर लामो भएर सास खिच्नुहोस्। अब हमिङ गर्नुहोस् गराएको जस्तै हुन्छ।